गाइस, साथीहरू नमस्कार। यहाँहरू सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ, न्यू ब्लगमा। आज पनि फेरि धेरै दिनको अन्तरालपछि अर्को भिडियो लिएर आएको छु। तपाईँहरूलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। र आज चाहिँ म के भन्न आएको भने यो मेरो भिडियोमा, भिडियो चाहिँ हरेक दिन दिन सकिनँ, यसो बेला बेला जाँगर लागेको बेला बनाउँछु भिडियो। त्यस्तो धेरै लाइक सब्सक्राइब पनि आउँदैन, अनि त्यही भएर भिडियो बनाउनु खासै जाँगर मरिसक्यो क्या मेरो, जाँगर लाग्दैन, बेला बेलामा फेरि बनाउन मन लाग्छ कि। अनि खासमा चाहिँ मलाई एउटा कुरा भन्न मन लागेर आएको होइन, कुरा के भने म अस्ति बस पार्क गएको थिएँ कि, गङ्गाबु सानो काम थियो होइन, अनि अलि भित्रै थियो कि म जाने ठाउँ, चोकमै थिएन। अनि गाडी चढ्न झ्याउ लाग्यो, अनि पठाउ जान्छु भनेर पठाउ सर्च गरेर अनि पठाउलाई कुर्दै थिएँ होइन चोकमा। अनि कुर्ने क्रममा एउटा सानो भाइ जस्तो त्यस्तै करिब 7-8 वर्ष 9-10 वर्षको होला भाइ आएर के फाटेको कपडा अनि फाटेको चप्पल लगाएको अनि फोहोर फोहोर मैलो भएको कपडा भनौँ लगाएको, अनि दिदी मलाई 10 रुपियाँ दिनुहोस् न भने क्या। अनि कस्तो माया लागेर आयो होइन, मलाई दया जाग्यो। तर मसँग नि त्यति धेरै, म पनि पैसावाला त होइन होइन, मसँग पैसा भएको भए त्यस्तो दुःख पाएको मान्छेहरू, दुःख पाएको बच्चाहरूलाई म पनि एक ठाउँमा जम्मा गरेर पालेर बस्थेँ होला होइन। अनि मनपर्छ कि त्यस्तो मनपर्छ कि माया दया लाग्छ कि। अनि 10 रुपियाँ दिनु न भनेर अनि मसँग 10 रुपियाँ दिएँ, 20 रुपियाँ दिएँ। अनि फेरि मेरो दाइले पनि दिनु भन्ने क्या, माया लाग्दो गरेर अनि दिएँ दाइलाई पनि। अनि यसो हेरिरहेँ अनि सोचिरहेँ क्या, अनि जिन्दगी कहाँदेखि कहाँसम्म छ त्यो त कसलाई थाहा छैन होइन। र पनि त्यस्तो बच्चाहरूलाई दिने, बच्चाहरूलाई जन्म दिने बुवा मम्मी होइन कस्तो होला के होला होइन, किन त्यस्तो माग्ने गराएको होला होइन। जे पनि छोराछोरी राम्रो हुनु बाबुआमाको हातमा हुन्छ के। अनि कम्तीमा पनि राम्रो संस्कार दिएर राम्रोसँग पालेको भए, अब भनौँ र ख्याल गरेको भए त्यसरी मागेर हिँड्ने त हुने थिएन होइन। अनि त्यस्तो छोराछोरी जन्माएर पढ्ने उमेरमा, खेल्ने खाने उमेरमा मागेर खाने भनेको धेरै दुःख लाग्दो कुरा हो कि। अनि मलाई त्यस्तो लाग्यो। अनि बरु बच्चै नजन्माउनु नि त्यस्तो पाल्नै नसक्ने भए, अनि हुर्काउन पढाउन बढाउन नसक्ने भए त किन जन्माउनु होइन, बिचरा त्यस्तो बच्चाहरू। अनि मलाई कस्तो दया लागेर हेरिरहेँ। मलाई फेरि बच्चाहरूभन्दा दुःख पाएको मान्छेहरू देख्दाखेरि धेरै मन रुन्छ क्या मेरो। म पनि कस्तो मन अर्कै हुन्छ कि मैले पनि सक्ने भए म नि सहयोग गर्थेँ होला भन्ने लाग्छ। अनि त्यस्तो लाग्छ। अनि जस्तो बजारहरूमा बाटोहरूमा बुढी आमाले डोकोमा साग बोकेर बोरामा भारी बोकेर हिँड्दाखेरि मेरो मम्मीको याद आउँछ मलाई होइन। मेरो मम्मीले पनि त्यस्तै काम गर्नुहुन्थ्यो नि त, बुढेसकाल लागेर पनि सुखको सास फेर्न पाउनु भएन मेरो मम्मीले। अनि बुवा मम्मी सम्झिन्छु के। अनि हुन त घरदेखि टाढा भएर पनि होला होइन, धेरै नासो लाग्छ कि घरको। अनि मेरो मम्मी त हुनुहुन्न नि त, फेरि जे चिज छैन त्यो चिजको धेरै महत्त्व हुँदो रहेछ कि। हुन त मम्मी आमा भनेको त जहिले जुन बेला जति टाइममा पनि अभाव हुने सम्झना माया भइरहन्छ, र पनि त्यो आफू आफ्नो साथमा नहुँदाखेरि झनै धेरै महत्त्व हुँदो रहेछ कि। अनि मलाई त्यस्तो गर्दाखेरि देख्दाखेरि भारी बोकेर हिँड्दाखेरि धेरै याद आउँछ कि मम्मीको। अनि साग बेचेको देख्छु कि बाटोमा, अनि मलाई त्यो साग खानु आवश्यक छैन कि, तर मैले किनेपछि कुनै कुनै मान्छेहरूले किनेपछि लक लाग्छ अरे नि त, धेरै साग सामानहरू बिक्री हुन्छ भनेको सुनेको थिएँ कि। अनि त्यो पनि अनि ल नि त मैले धेरै किन्न नसके पनि सकेसम्म किनिदिन्छु भनेर मैले खानै मन नभए पनि मसँग पैसा भए पनि बाटो हिँड्ने क्रममा।
मैले सामान किनिदिन्छु के, साग प्रायः मैले साग चाहिँ किनेछु क्या आमाहरूले बेच्ने ठाउँमा बेचेको देखेँ भने। अनि माया लागेर त्यो मलाई खान मन लागेर त होइन कि थोरै सहयोग भए नि होस् भनेर किन्छु कि। अनि मलाई त्यस्तो त्यस्तो कुराहरू त्यो बच्चाहरूले देखेँ, बच्चा भाइलाई देखेँ, कस्तो मनै बेलुका आएर पनि सुत्ने बेला पनि त्यही सम्झेँ कि। अनि कति धेरै माया नलाग्ने बच्चाहरूको होइन, जस्तो सुकै भए पनि आफ्नो आमा बाउ र आफ्नो बच्चाको जतिको माया मलाई बच्चाको महसुस त छैन होइन, बच्चा आफ्नो बच्चा, किनभने म आमा होइन नि त, म आमा बनेको छैन नि त, र पनि म महसुस गर्छु कि छोरी मान्छेलाई भनौँ न बच्चाहरूलाई कति आमाहरूले छोडेर हिँड्छन् कि, अनि कति आमाहरूले कति छोडेर हिँड्छन्, वास्तै गर्दैनन्, कति देखिन्छ। कति आमाहरूले छोराछोरीको लागि भनेर हरेक दुःख पीडा सहेर के कतिपय नारीहरूले त श्रीमानको कति धेरै यातना हुन्छ, कति धेरै हेपेको हुन्छ, घर परिवारदेखि लिएर आर्थिकदेखि लिएर जस्तो कमजोर के पैसा नहुँदा गरिब भएर पनि त्यो छोराछोरीको कारण कहीँ जान सक्दैनन् के आमा। आमा भनेको त्यस्तो हो, कुनै आमाहरू त्यस्तो हुनुहुन्छ कि छोराछोरीको लागि श्रीमानले अर्को बिहे गरे पनि श्रीमानले केही नगरेर यत्तिकै जाँड रक्सी खाएर यत्तिकै हराएर हिँडे पनि छोराछोरीको लागि आमाले हरेक दुःख सहेर छोराछोरी हेरेर बसेको हुन्छ कि। किनभने मेरो मम्मीले पनि त्यस्तै गर्नुभएको हो। अन्त आफ्नो आमा बुवा जस्तो भयो भने माया लाग्छ, तर मेरो मम्मीले त्यसरी दुःख गर्नुभएको हो कि। तर बुवाले पनि आफ्नो ठाउँमा दुःख त गर्नुभयो, तर मम्मीले जतिको दुःख बुवाले गर्नु भएन। अनि त्यस्तो हुन्छन् कति आमाहरू, आमा बाउहरू चाहिँ छोराछोरीलाई जहाँ मन लाग्छ त्यहीँ छोडिदिएर माग्ने बनाउने गरेर हिँड्दा रहेछन् कि। अनि त्यस्तो नगरिदिए हुन्थ्यो भन्ने लाग्छ कि। जबकि एउटा छोरी मान्छेले बिहे गरेर अर्को घरमा जान्छ होइन, सब कुरा त्यागेर आफ्नो जन्म दिने बुवा मम्मी, आफू जन्मे हुर्केको ठाउँ, आफ्नो साथीसँगै छोडेर सर्वस्वै सम्झेर श्रीमान भनेर सर्वस्वै सम्झेर जान्छ नि। अनि त्यसरी जान्छ। अनि त्यो कुरा चाहिँ श्रीमानले बुझ्नुपर्छ कि थोरै आफ्नो गल्ती, श्रीमतीको गल्ती भए पनि ती कुराहरू सम्झेर स्वीकार्नुपर्छ कि हो छोरीलाई यति दुःख हुन्छ भनेर। अनि त्यस्तो दुःख छोरी मान्छेहरूलाई, अनि बच्चा जन्मिन्छन्, कति बच्चाहरू हुर्किन्छन् राम्रै हुन्छ, कतिपयको त्यो जन्मे पनि आफूसँग रहँदैन कि मर्ने हुन्छ, मऱ्यो कति जन्मायो फेरि मऱ्यो त्यस्तो हुन्छ। त्यो कारण पनि के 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 गरेर बच्चाहरूलाई बनाउँछन्, कति दुःख गरेर बच्चाहरूलाई हुर्काएको पढाएको हुन्छन् कि कतिले कतिले भने त्यस्तो गर्छन्। अनि मलाई साह्रै चित्त दुखेको कि त्यो भिडियो भन्नाले चाहिँ त्यो भाइलाई देखेर अनि मलाई कस्तो मन कस्तो भएको के मेरो आफ्नो छोराछोरीको लागि त आमाले त्यतिसम्म गर्न सक्दैन के। हुन त कुनै कुनै आमाले त गर्दो रहेछन्, तर म त्यो ठाउँमा भएको भए बरु म गरिबसँगै बिहे गरौँ, मेरो बुढा श्रीमान नराम्रै होस्, राम्रैको पछि लागेर पैसैको पछि लागेर हिँड्नुहोस्, तर छोराछोरी भइसकेपछि छोराछोरीलाई म त्यस्तो छोड्न सक्दिनँ होला जस्तो लाग्छ कि। अरूको काम गरेर किन नहोस्, ज्यामी काम गरेर किन नहोस्, हरेक दुःख गरेर छोराछोरीको लागि आफू मर्न तयार भइन्छ जस्तो लाग्छ कि मलाई। मैले त्यो कुरा नभोगे पनि मैले देखेको बुझेको अनुसार मलाई लागेको है, तर आफ्नो सोचाइ हुन्छ। अनि साह्रै मन दुखेको मलाई त्यो कुराले। अनि बच्चाहरू त्यसरी मागेर बिचरा म आजभोलि त 10-20 रुपियाँको के आउँछ र है, त्यही पनि मैले मसँग नि अब चेन थिएन। अनि अब त्यही त अनि आफूले दियो भने अरूलाई दियो भने आफू रित्तो, आफू दिएन भने अरू रित्तो भने जस्तै अब 1500 दियो त अब मसँग पनि त्यति नै थियो। अनि मैले चेन 20 रुपियाँ 30 रुपियाँ थियो, अनि 30 रुपियाँ 10 रुपियाँ दाइलाई दिनु न भने, अनि भाइलाई 10-20 रुपियाँ दाइलाई 10 रुपियाँ दिएँ कि। अनि त्यो सम्झिरहेँ म, पठाउमा आएँ अनि मनमा कुरा खेलिरह्यो कि। अनि बाबुआमा कस्ता होलान् है, भनेर सोचेँ। त्यस्तै हो साथीहरू, हर मान्छेको हर सोचाइ हुन्छ, हरेक ठाउँमा आफ्नो ठाउँमा आफ्नो आफ्नो दुःख हुन्छ, मात्र फरक हो। कुनलाई कुन दुःख पीडा हुन्छ, कुनलाई कुन दुःख पीडा हुन्छ। कुनैले मुखै फोरेर भन्छन्, कुनैले भन्न सक्दैनन्, त्यति मात्र हो फरक। अनि दुःख नभएर त जिन्दगी चल्दैन होइन, सङ्घर्ष दुःख नै जिन्दगी हो। र पनि चाहेको सोचेको जस्तो हुँदैन, नभए तापनि चाहेको सोचेको नहुनु नै जिन्दगी रहेछ भन्ने सोच्छु कि म। अनि त्यही भएर आफ्नो मनमा लागेको कुरा मैले भनेको साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला मेरो भिडियोलाई। र अब तपाईँहरूले म मेरो रुम मैले डेकोरेसन गरेको छु, रुम कस्तो छ तपाईँलाई देखाउन चाहन्छु है। यहाँनिर सरस्वती भगवान् हुनुहुन्छ, मेरो धागो, हामी चाहिँ डोरी भन्छौँ कि, ऐना यहाँनिर छ। अनि मेरो बेड यहाँनिर छ, यसरी मास्क फेरि भुइँमै राखेर बसेर छोडेको छु क्या। अनि यसरी यसरी, अनि यहाँनिर मेरो टिकटक स्ट्यान्ड छ, मेरो टिकटक बनाउने, टिकटक बनाउँछु। यो मेरो रुम बेड भइहाल्यो होइन, बेडदेखि सुरु गरेको छु है साथीहरू मैले। अनि यहाँनिर चाहिँ कपडाहरू यतिकै छोडेको छु, टोपी छ यहाँनिर चाहिँ थोरै सामान पाएको छु मैले प्रमाणपत्र। यो चाहिँ ऐना भइहाल्यो, मैले यसरी भिडियो खिच्दैछु है साथीहरू। अनि यसरी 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 यहाँबाट फेरि यहाँनिर फेरि मैले पर्दा राखेको छु, पर्दा छ यहाँनिर होइन। अनि यहाँनिर फेरि कुचोहरू यसरी राख्छु कि मैले। अनि मेरो फोटो यहाँनिर छ। अनि चप्पल राख्ने ठाउँ भइहाल्यो। अनि छाता यसरी राखेको छु। पानीको ड्रम, चप्पल यहाँनिर छ। यी पानीको धारो मैले भाँडा माझ्ने होइन। यो खानेपानी जग भइहाल्यो, यहाँ खानेपानी बोतलमा पनि छ। यहाँबाट नि भाँडा धुने साबुन सर्फहरू यहाँभित्र छ। अनि यहाँ भइहाल्यो। अनि यसरी सरर यहाँबाट यो सिलिन्डर भयो, चकटी, यो मेरो भाउजूले बनाउनु भएको चकटी हो। मैले यहाँ यसरी सिलिन्डरको माथि राखेको छु। अनि यो चाहिँ खाना पकाउने किचन चुलो भइहाल्यो। एउटै रुममा हो कि मेरो किचन, सुत्ने बेड, सुत्ने, खाने पकाउने एउटैमा छ साथीहरू। कालो लाग्छ भनेर यस्तो राखेको छु। अनि यो चाहिँ भाँडा राख्ने भइहाल्यो होइन, भाँडा पनि त्यस्तो धेरै छैन मेरो। अब यहाँ अर्को पर्दा छ, यहाँनिर मेरो फोटो, यही मेकअपको सामान, मेसिन ताकिरहेको छु यहाँनिर। यी साथीहरू अर्को फोटो आयो। यसरी यसरी सरर पारेर तपाईँहरूलाई म देखाइरहेको छु, कस्तो लाग्छ है, कस्तो लाग्छ भनिदिनु होला साथीहरू है। लु यो बेड त कतिचोटि देखाइसकेँ मैले। ल यति हो मेरो रुम होइन। यहाँनिर चाहिँ ढोका छ, यो ढोका भइहाल्यो। चुक्कल यहाँ, म डल्ली भएर चुक्कल यहाँ तल राखेको छु, माथि छ। अब माथि त म मुरा चढ्नुपर्छ खोल्नलाई, त्यही भएर यसरी बिचमा चुकुल राखेको छु साथीहरू। यही हो मेरो रुम, यस्तै छ, दुखीको रुम, दुखी गरिबको रुम पनि मैले देखाइसकेँ तपाईँहरूलाई, भिडियो बनाइसकेँ रुमको पनि। अनि तपाईँहरूले कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला होइन। अनि मेरो भिडियो चाहिँ यति होला सायद। अब आजभोलि एउटा सब्सक्राइब पनि आउँदैन क्या मेरो भिडियोमा। के भएको तपाईँहरूले किन यसरी माया मार्नु भएको? पहिले पहिले त आउँथ्यो, दिनको 2-3 त सब्सक्राइब बढिरहेको थियो, आजभोलि त आउँदै आउँदैन। कृपया लाइक कमेन्ट सब्सक्राइब चाहिँ जसरी पनि गर्नु होला सब्सक्राइब होइन। यो चाहिँ मेरो रुमको भिडियो, मैले घरमै बसेर भिडियो बनाएको छु। त्यस्तो विशेष त केही थिएन, मैले तपाईँहरूले भन्नुपर्ने कुरा भनिसकेँ, मेरो मनमा लागेको कुरा भनिसकेँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्दै अर्को भिडियोमा आउने बाचा गर्दै यहाँहरू सबैलाई धेरै धेरै सम्झना। अनि आज त रक्षाबन्धन पनि हो नि त, ए बिर्सिरहेको मैले त रक्षाबन्धन हाम्रो चाहिँ धेरै मनाउँदैनन् क्या, हाम्रो त धागो बाँध्ने भन्छन् घरमा। अनि पण्डितले बाहुनले आएर धागो बाँध्छन् कि, अनि हामी दक्षिणा दिन्छौँ।
त्यस्तो छ। यतातिर रक्षाबन्धन भन्ने दाजुले बहिनीले दाजुभाइले बाँध्ने गर्छन् कि गर्दो रहेछन्। हाम्रो चाहिँ त्यस्तो धेरै मनाउँदैनन् के। अनि र पनि नमनाए पनि मेरो दाजुभाइलाई सधैँभरि सम्मान माया आशीर्वाद छ। कहिले हिँड्दा खुट्टामा ठेस नलागोस्, सधैँ राम्रो होस्। यस भिडियोबाट शुभकामना सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरू दाजुभाइहरूलाई रक्षाबन्धनको धेरै धेरै शुभकामना। विशेष गरी मेरो इन्डियामा बस्ने मेरो सानै भाइ कान्छो भाइ, अनि मेरो गाउँमा हुने दाइ, आफ्नै दाइ, अनि मेरो अर्को इन्डियामा हुने ठुलो दाइ सेन दाइ हुनुहुन्छ। सेन दाइ विदेशमा हुनुहुन्छ, साउदी हुनुहुन्छ, अनि ठुलो दाइ मद्रासमा हुनुहुन्छ। मेरो कान्छो भाइ पनि मद्रासमा हो। मेरो दाइ चाहिँ घरमै हो। उहाँहरूलाई धेरै धेरै शुभकामना। धेरै मिस गरेको छु भिडियोबाट। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला। मैले आज रक्षाबन्धन हो भनेर थाहा त थियो, तर भिडियो बनाउने क्रममा बोल्दा बोल्दै भन्न बिर्सेछ, त्यसको लागि सरी भन्छु म। र तबसम्मको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्न नभुल्नुहोला है। Bye bye.